यो आकाशवाणी खरसाङ हो। अब रोशनी छेत्रीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बात कार्यक्रम मार्फत लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोर्याएकोमा देशवासीप्रति आभार प्रकट गर्नुभएको छ। श्री मोदीले आकाशवाणी संस्कृतले आज आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यका वित्तीय संकटको मुद्दालाई लिएर ममता ब्यानर्जी सरकारलाई आर्थिक स्थितिबारे श्वेत पत्र ल्याउन आग्रह गर्नुभएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले टी20 विश्वकपमा च्याम्पियन बनेकोमा भारतीय टीमलाई बधाई दिनुभएको छ। र दार्जीलिङका केही सचेत नागरिक तथा युवाहरूले दार्जीलिङको चौरस्ता वरिपरि आज फेरि सयौं एजेलिया फूलका बिरूवाहरू रोपेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोर्याएकोमा देशवासीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। आज आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत राष्ट्रलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले 2024को लोकसभा चुनाव विश्वकै सबैभन्दा ठूलो चुनाव रहेको भन्दै यस चुनावमा 65 करोड़ मानिसहरूले मतदानमा भाग लिएका भन्नुभयो। यसका लागि प्रधानमन्त्रीले निर्वाचन आयोग र मतदान प्रक्रियामा संलग्न सबैलाई बधाई दिनुभएको छ। आज हुल दिवस मनाइने भएकाले 30 जुन महत्वपूर्ण दिन भएको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले यो दिन अंग्रेज शासकको अत्याचारको विरोध गर्ने वीर सिद्धो कान्हुको अदम्य साहससँग जोडिएको बताउनुभयो। श्री मोदीले यस वर्ष विश्व पर्यावरण दिवसमा शुरू गरिएको विशेष अभियान एक पेड़ माँ के नामको उल्लेख गर्नुभयो। उहाँले आफ्नी आमासित वा आमाको सम्झनामा रूखको बिरूवा रोप्न सबैलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले विगत एक दशकमा भारतमा वन क्षेत्रको अभूतपूर्व विस्तार भएको बताउनुभयो। उहाँले अमृत महोत्सवका क्रममा देशभरिमा 60,000 भन्दा बढ़ी अमृत सरोवर निर्माण भएको उल्लेख गर्नुभयो। मनसूनको उल्लेख गर्नुहुँदै श्री मोदीले केरलमा बनाइने विशेष छाता कार्तुम्बीको विशेष उल्लेख गर्नुभयो। यी छाताहरू केरलको अट्टापडीमा बनाइन्छ। श्री मोदीले जम्मू कश्मीरको स्नो मटरको उदाहरण दिँदै स्नो मटरको पहिलो खेप हालै पुलवामाबाट लण्डन पठाइएको बताउनुभयो। उहाँले my product my pride hashtag लगाएर यस्ता उत्पादनहरूबारे जानकारी साझा गर्न पनि श्रोताहरूलाई आग्रह गर्नुभएको छ। योगका सन्दर्भमा प्रधानमन्त्रीले 10औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि नै हर्षोल्लास र उत्साहका साथ मनाएको बताउँदै योग दिवस मनाउन थालेपछि नयाँ नयाँ कीर्तिमान बनिरहेको बताउनुभयो। आगामी महिना शुरू हुने पेरिस ओलम्पिक खेलहरूमा सहभागी हुने सबै खेलाड़ीहरूलाई उहाँले शुभकामना दिनुभएको छ। आकाशवाणी संस्कृतले आज आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा श्री मोदीले आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। उहाँले 50 वर्षदेखि निरन्तर यस बुलेटिनले कैयन मानिसहरूलाई संस्कृतसँग जोडेर राखेको समेत भन्नुभयो। श्री मोदीले एक सातापछि पवित्र रथ यात्रा शुरू हुन लागेको बताउँदै महाप्रभु जगन्नाथको आशीर्वाद सम्पूर्ण देशवासीमा बनिरहोस् भन्ने कामना गर्नुभएको छ। मन की बात मार्फत फेरि जनतासित जोडिन पाएकोमा प्रधानमन्त्रीले खुशी व्यक्त गर्दै केही महिनादेखि मन की बात रेडियो कार्यक्रम स्थगित भए पनि तर देश र समाजमा मन की बातको भावना लगातार कायम रहेको बताउनुभयो। श्री मोदीले मन की बात मार्फत भारतको समृद्ध संस्कृति, इतिहास र विकसित भारत बनाउने प्रयासका बारेमा छलफल गरिरहने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्सिङको माध्यमबाट पूर्व उपराष्ट्रपति एम वेंकैया नायडूको 75औं जन्मदिनको पूर्व सन्ध्यामा उहाँको जीवन अनि यात्रामा आधारित तीन पुस्तकहरूको विमोचन गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले श्री नायडूले भोलि पूरा गर्नुहुने 75 वर्षको यो यात्रा असाधारण रहेको बताउनुभयो। प्रधानमन्त्रीले श्री नायडूको जीवनी अनि उहाँको जीवन यात्रामाथि आधारित दुई अन्य पुस्तकहरूको विमोचन गर्नुहुँदै प्रसन्नता व्यक्त गर्नुभयो।
तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारत साक्ष्य अधिनियम भोलि अर्थात 1 जुलाईदेखि लागू हुनेछ। केन्द्र सरकारले राज्य अनि केन्द्र शासित प्रदेशहरूको साथ नियमित रूपमा बैठक गरेको छ र यी कानूनहरू लागू गर्न प्रौद्योगिकी, क्षमता निर्माण तथा जागरूकता उत्पन्न गर्नको निम्ति केन्द्र पूर्ण रूपमा तयार छ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यका वित्तीय संकटको मुद्दालाई लिएर ममता ब्यानर्जी सरकारलाई आर्थिक स्थितिबारे श्वेत पत्र ल्याउन आग्रह गर्नुभएको छ। राज्यपालले शनिबार नयाँ दिल्लीमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनसित भेटवार्ता गर्नुभएको थियो। यसपछि उहाँको यस्तो बयान आएको हो। निर्मला सीतारामनसित भेट गरेपछि राज्यपालले पश्चिम बंगालमा आर्थिक स्थितिको कारणले राज्यले कैयन राजकोषीय जोखिम र सार्वजनिक वित्त प्रबन्धन लगायतका मुद्दाहरूको सामना गरिरहेको बताउनुभयो। यसले सरकारको गम्भीर कमजोरीलाई उजागर गरेको छ। यस गम्भीर आर्थिक स्थितिलाई ध्यानमा राख्दै उहाँले मुख्यमन्त्रीलाई संविधानको धारा 167 अन्तर्गत मन्त्री परिषदमा राज्यको आर्थिक स्थितिबारे विस्तृत रिपोर्ट पेश गर्न आग्रह गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले टी20 विश्वकपमा विजयी बनेकोमा भारतीय टीमलाई बधाई दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, कहिल्यै हार नमान्ने भावनाको साथमा टीम इण्डियाले उत्कृष्ट खेलको प्रदर्शन गर्दै असाधारण जीत दर्ता गरेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले पनि भारतीय टीमको असल प्रदर्शन उनीहरूको समर्पण अनि मेहनतको प्रमाण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सन्देशमा यो म्याच ऐतिहासिक रहेको तथा देशलाई भारतीय टीममाथि गर्व रहेको भन्नुभयो। यसरी नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सामाजिक सञ्जाल मार्फत टी20 विश्वकप विजयी बनेकोमा भारतीय क्रिकेट टीमलाई मेरो हार्दिक बधाई भनी लेख्नु भएको छ। उल्लेखनीय छ, भारतीय क्रिकेट टीमले हिजो आईसीसी पुरूष टी20 क्रिकेट विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले पराजित गरेर च्याम्पियन बनेको छ। उत्तर सिक्किमको साङ्कलाबाट जंगु र मंगनलाई जोड्ने टिस्टा नदीमाथि बनाइएको बाँसको झोलुङ्गे पुल सञ्चालनमा आएको छ। हिजो निर्माण कार्य पूरा गरिएको यो पुल आज जंगु निर्वाचन क्षेत्रका विधायक तथा वन विभागका मन्त्री पिन्जो नामग्याल लेप्चाले औपचारिक उद्घाटन गर्नुभयो। Sikkim Bengal Drivers and Owners Joint Action Committee अनि टिस्टा रंगीत ओनर्स एसोसिएशनले आगामी 2 जुलाईदेखि राष्ट्रिय राजमार्ग 10मा ओभरलोड वाहनहरूलाई चल्न नदिने बताएको छ। यी दुई एसोसिएशनको पहलमा ओभरलोड विषयलाई लिएर आज चित्रेमा सम्पन्न बैठकमा यो निर्णय लिएको हो। दार्जीलिङ पुल बजार खण्डको रेलिङ ग्राम पञ्चायतको वार्ड नम्बर 2 लामा गाउँको डिबी गोलाईदेखि लोवर लामा गाउँसम्म पुग्ने बाटोको निर्माण कार्य पूरा गरेपछि आज यसको विधिवत उद्घाटन गरियो। जुलाई महिनाभित्र चिया श्रमिकहरूका लागि न्यूनतम श्रम ऐन लागू नगरेको खण्डमा माकपाको श्रमिक संगठनले अन्य श्रमिक संगठनहरूलाई साथमा लिएर आरपारको आन्दोलन शुरू गर्ने चेतावनी दिएको छ। दार्जीलिङमा आज फेरि सयौं एजेलिया फूलका बिरूवाहरू रोपियो। यी बिरूवाहरू फुल्न थालेपछि दार्जीलिङको मुटु चौरस्ता वरिपरिको मेल रोड परिसर फूलै फूलले ढकमक्क भएर आकर्षित देखिनेछ। दार्जीलिङका केही सचेत नागरिकहरू र युवाहरूले गत वर्षदेखि नै यो अभियान शुरू गरेका हुन्। युवाहरूले विदेशमा रहेका साथीहरूबाट आर्थिक सहयोग लिएर पनि एजेलियाका बिरूवाहरू किनेका बताएका छन्। नेपाली साहित्य अध्ययन समितिले 2024 को भाईचन्द प्रधान पुरस्कार मंगपू निवासी कवि सुरेन्द्र थिङको काव्यकृति पानीको मरूभूमिलाई प्रदान गरिने भएको छ। यसरी नै सिक्किम निवासी कथाकार श्री काजी गजमेरलाई 2024 को पूर्ण राई स्मृति पुरस्कार प्रदान गरिने घोषणा पनि गरिएको छ। नेपाली साहित्य अध्ययन समितिले वार्षिक रूपमा भानुभक्त जयन्तीको अवसरमा यी पुरस्कारहरू प्रदान गर्दछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट फेरि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बात कार्यक्रम मार्फत लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोर्याएकोमा मानिसहरूप्रति आभार प्रकट गर्नुभएको छ। श्री मोदीले आकाशवाणी संस्कृतले आज आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यका वित्तीय संकटको मुद्दालाई लिएर ममता ब्यानर्जी सरकारलाई आर्थिक स्थितिबारे श्वेत पत्र ल्याउने आग्रह गर्नुभएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले टी20 विश्वकपमा च्याम्पियन बनेकोमा भारतीय टीमलाई बधाई दिनुभएको छ। र दार्जीलिङका केही सचेत नागरिक तथा युवाहरूले दार्जीलिङको चौरस्ता वरिपरि आज फेरि सयौं एजेलिया फूलका बिरूवाहरू रोपेका छन्। समाचार पूरा भयो।